अब हातमा ट्रफी छ विनरको होइन, लागेको थियो विनर बनिन्छ भन्ने?
त्यो यात्रा जस लामो लेखेर छ, हामी फिनालीसम्म आइयो।
एकदमै फाइनलसम्म यहाँ अन्तिम समयसम्म आइयो।
अझ एकदम दाइकै कारणले नि मलाई यति हाँसे व्यङ्ग्य पुगेको नि दाइकै कारणले पनि हो है। दाइले यति धेरै हुन्छ नि ऋषभ दाई, हामी टक्करमा थियौँ नि त दादा होइन, दर्शकको पनि टक्करमा थियौँ।
हो, हामी।
ऋषभ दाइले एकदमै हेल्प गर्नुहुन्छ, thank you so much Rishabh दाई है,
अनि कतै कतै दुःख त लाग्यो होला फर्स्ट भइएन भनेर।
सँगसँगै सुनिल सँगसँगै first runner up, second runner up भएकाहरूलाई पनि म के भन्छु भने
तिनजना मध्ये पनि सुनिल खड्काले जित्नुभयो होइन। अब पब्लिक भोटमा गइसकेपछि अनि त्यसपछि अब पब्लिकबाट चाहिँ उहाँलाई धेरै माया भयो।
योचोटि चाहिँ ह्युज सरप्राइजमा नि हाम्रो 65 लाख बराबरको रकम उहाँले जित्नु भएको छ। 25 लाख रुपियाँ नगद, 40 लाख बराबरको नेटा भी कार जित्नु भएको छ के अरे विनरले चाहिँ।
पृष्ठभूमिमा नेटा भी कार छ। अहिले मेरो साथमा गलामा दुबोको माला, खादा र बेहुला जस्तै सजिनु भएका सुनिल खड्का हुनुहुन्छ, जो कमेडी च्याम्पियन सिजन 3 को विजय हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कस्तो बेहुलाकै फिलिङ आइरह होला?
बेहुलाकै भन्दा नि विजयको फिलिङ आइरहेछ भनौँ न एउटा।
अब हातमा ट्रफी छ विनरको होइन, लागेको थियो विनर बनिन्छ भन्ने?
होइन, कोसिस थियो अब विनर बनिन्छ, प्रतिस्पर्धा भिड्दै गर्दाखेरि अब हरेक राउन्ड चाहिँ राम्रो गरौँ, हरेक चोटि हरेक राउन्डमा होइन, 16मा हुँदा 10मा हुँदा हरेक च्यालेन्जेसहरू चाहिँ पार गरौँ, यसमा राम्रो गरौँ भन्ने हुन्थ्यो। गर्दा गर्दै हँसाउँदा हँसाउँदै अब फिनालीमा आइयो। त्यस पछाडि अब त्यही त हो नि, सबै दर्शकको मत सहयोग होइन, मलाई सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूदेखि लिएर सम्पूर्ण भोट गर्नुहुने दर्शकहरू सबैलाई धेरै धेरै धन्यवाद। साथै मेरा प्रतिस्पर्धीहरू पनि एकदमै अब्बल थिए, म कुनै पनि अवस्थामा ढुक्क भएर बस्न सक्ने अवस्थै थिएन। सबैजना 101 थिए। सुयेशा बहिनी एकदमै बबाल नै, प्रेजेन्टेसन त्यस्तै, कन्टेन्ट त्यस्तै। हाम्रो ऋषभ काफ्ले दाई, उहाँ एउटा इन्टेलेक्चुअल खालको कमेडी गर्नुहुन्थ्यो, एकदमै प्रतिस्पर्धी पनि एकदम अब्बल अब्बल। त्यसमाथि दर्शकले रुचाएका तिनजना चाहिँ फिनालीमा पुग्दै गर्दाखेरि त्यो विनर हुन्छु भन्ने जस्तो चाहिँ अब के हुन्छ के हुन्छ भन्ने ढुकढुकी थियो, तर दर्शकको साथले मैले आज विजय हासिल गरेँ।
अब पछाडि चिल्लो कार छ होइन, कस्तो लागिरहेछ यो कार तपाईँकै होइन त?
हजुर हजुर हजुर, अब मेरै हो, अब मेरै हो। ए अझै हरन अटोमेटिक
के हो, हरन लाग्छ त? अटोमेटिक चलाउन आउँछ कार?
चलाउन आउँदैन, अब सिक्नुहुन्छ होस्।
अब सिक्नुहुन्छ। लागेको थियो कमेडी च्याम्पियनमा यसरी दर्शकको उत्साहप्रद भोट आउला भनेर, किन भन्दा प्रतिस्पर्धा यो पटक ज्यादा थियो।
प्रतिस्पर्धा ज्यादा थियो, तर जसरी चाहिँ मलाई जसरी चाहिँ जुन लेभलमा जस हाम्रो अडिसनको भिडियो रिलिज भएदेखि नै एउटा किसिमको फ्यान फलोइङ बनिरहेको थियो, सबैजनाले चाहिँ सपोर्ट गरिराख्नु भएको थियो। त्यो हेर्दाखेरि चाहिँ म रिप्लाई गर्न नि एकदमै धेरै रिप्लाई गर्दै नभ्याउने अवस्था थियो होइन। फ्यानहरूले एकदमै धेरै सपोर्ट गरिरहनुहुन्थ्यो, भोट गरेको स्क्रिनसटहरू पठाउनुहुन्थ्यो। त्यो गरेर कता कता चाहिँ लाग्थ्यो मैले जित्छु कि या यति धेरै सपोर्ट छ जस्तो लाग्थ्यो, तर ढुक्क भएर चाहिँ बसिएन अझै। अनि तर आज ढुक्क बनाइदिनु भयो, एउटा ताज लगाइदिनु भयो तपाईँहरूले, जसले गर्दा म अब झन् अझै बढी जिम्मेवार महसुस भएको छ, अझै धेरै हँसाउनु छ मैले। यात्रा बल्ल सुरु भइरहेको छ, विनर हुँदै गर्दाखेरि अब धेरै ठाउँमा जानु छ, धेरै कामहरू गर्नु छ, धेरै यात्रा लामो छ, अब बाँकी दिनमा पनि भनौँला यस्तै छ।
यो बिचमा तपाईँले दिएका प्रस्तुतिमध्ये यो चाहिँ खत्रै दिएँ भन्ने कुनै एउटा प्रस्तुति छ, सम्झिन चाहनुहुन्छ त्यो?
म चाहिँ मास कमेडी अब भेरिएसन गर्थेँ, जस्तै किसानको गरेको थिएँ, प्रोडक्सन म्यानेजरको गरेँ, ट्राफिकको गरेँ, झाँक्रीको चाहिँ मलाई स्पेसली म आफूलाई पनि धेरै नै इन्जोय गरेको चाहिँ झाँक्रीवाला पर्फर्मेन्स हो। त्यस पछाडि टप 4 राउन्डमा मैले हाकिम साहबवाला गरेको थिएँ, एउटा खरदारको क्यारेक्टर गरेको थिएँ, त्यो पनि मलाई एकदमै मनपर्छ। धेरै नै मलाई मनपर्ने आफ्नो कृति आफूलाई मनपर्छ भनौँ है, त्यही भनौँ।
झाँक्रीको केही क्लिपहरू याद छन् भने अलिकति सुनाउन त्यो डायलगहरू।
झाँक्रीको चाहिँ लास्टमा एउटा झाँक्रीको चाहिँ अब सुनिल खड्काकै जोखना हेर्छु है भनेको थिएँ, अनि बसेर टक्क हेर्दाखेरि यसो हेर्दाखेरि बिओडी खाला खाला जस्तो छ है, भोटमा ध्यान दियो भने विनर पनि होला होला जस्तो छ है, अलिकति भोटमा मिहिनेत गऱ्यो भने विनरै हुन्छ है ठ्याक्कै भनेर भविष्यवाणी गरेको थिएँ। आज सत्य साबित भयो, आफ्नै कृतिले सत्य साबित बनायो, त्यसको लागि चाहिँ एकदम खुसी लाग्छ।
अब नगद 25 लाख जित्नु भएको छ होइन, के गर्नुहुन्छ त्यो नगद?
हजुर हजुर, नगद 25 लाखले अब खोइ के गरिन्छ, अब अहिलेसम्म मैले त्यस्तो प्लान बनाएको थिइनँ। अब पहिल्यै म जित्छु भनेर प्लान बना भए सोचिन्थ्यो होला, एकदमै अचानक चाहिँ मैले केही सोचिसकेकै छैन। अब त्यो हेरौँ 25 लाखको के के हुन्छ।
साथीहरूलाई के भन्न चाहनुहुन्छ ऋषभ काफ्ले, सुयेशा खनाल जो first runner up second runner up हुनुहुन्छ?
एकदमै धेरै धेरै धन्यवाद। उनीहरूकै कन्टेन्ट, उनीहरूकै मेहनतले गर्दाखेरि पनि मलाई अझै मेहनत गर्नलाई चाहिँ हौसला मिलेको हो होइन। म एक्लै भइरहेको भए अब म आफैले आफैलाई हेप्थेँ होला नि त। मलाई त्यो मौका कहिले पनि दिनु भएन। एकदम प्रबल प्रतिद्वन्द्वीहरू मलाई एकदमै उनीहरूको कन्टेन्ट हेर्दाखेरि मलाई डर लाग्थ्यो, कतै म आज चाहिँ मेरो खस्किने हो कि मान्छे नहाँस्ने हो कि जस्तो लाग्थ्यो। एकदमै उनीहरूले नै मलाई यति धेरै बलियो, यति धेरै मास दिनुभयो, यति धेरै तिखार दिनुभयो, धेरै धेरै धन्यवाद। अझै सहयात्रा गर्नु छ, धेरै लामो बाटो हिँड्नु छ, यो सुरुवात हो, हामी सँगै धेरै काम गर्नेछौँ।
फेरि भेट्नेछौँ, फेरि धेरै काम गर्नेछौँ।
सुनिलजी, अब जसरी कमेडी च्याम्पियनको फर्स्ट सिजन र सेकेन्ड सिजन जुन रूपमा लोकप्रिय भएको थियो, थर्ड सिजन चाहिँ त्यति लोकप्रिय हुन सकेन अथवा चर्चामा रहेन पनि भनिन्छ।
हजुर।
अब तपाईँ विनर हुँदै गर्दाखेरि होइन, पहिलाको विनरहरू जतिको पनि चाम भएन पनि भन्छन् कतिले, त्यसमा के भन्नुहुन्छ?
ए होइन, त्यसको भन्नु मेरो केही छैन। जति अब पहिला कमेडी च्याम्पियन सिजन 1 त हिट भयो, सिजन 2 पनि बवाल हिट भयो। सिजन 3मा भेरिएसन थियो, अलिक फरक खालको कमेडी थियो, क्यारेक्टर कमेडी गर्दाखेरि कन्टेन्ट अलिक फरक थियो जस्तो लाग्छ मलाई। अब अग्रज दाईहरू बवाल नै हुनुहुन्थ्यो, उनीहरूको फ्यान फलोइङ त्यही अनुसार थियो, त्यही अनुसार चल्यो, कन्टेन्ट पनि त्यही अनुसार थियो। सिजन 3 चाहिँ कता कता अडियन्स बाँचिएको पनि होला सायद होइन, मलाई भन्नु केही छैन। हामीले मिहिनेत गर्नुपर्छ अझै है, धेरै मास कमाउनलाई मिहिनेत गर्नुपर्छ भनेर सायद एउटा सिकाउनु भएको होला, त्यही भन्छु। अब मैले के भने अब हेरिदिनु होला, बुझिदिनु होला, अझै हामी धेरै गर्नु छ, अझै धेरै मास कमाउनु छ, धेरै फ्यान कमाउनु छ, धेरैको सपोर्ट चाहिएको छ, अब बिस्तारै होला नि।
तपाईँलाई सिजन 1को मनपर्ने प्रतिस्पर्धी को हुनुहुन्थ्यो?
सिजन 1मा हिमेश पन्त दाई नै हुनुहुन्थ्यो मलाई राम्रो लाग्ने, अनि सुमन कोइराला दाई, दले दाई, हाम्रो दले दाई, दुईजना चाहिँ फेभरेट नै थिए। अनि सुमन कार्की दाई मिस गर्नै भएन, फिनालिस्टमा भने है अघि चाहिँ, अनि सुमन कार्की दाई, तिनजना चाहिँ अब्बल नै लाग्थ्यो मलाई।
भनेपछि फलो गरिरहनु भएको थियो सिजन 1देखि नै।
मैले एकदमै फलो गरिरहेको थिएँ।
सिजन 2मा को हुनुहुन्थ्यो स्पेसल तपाईँलाई मनपर्ने?
सिजन 2मा धेरै नै थिए, हाम्रो आसामबाट पवन भट्टराई दाई हुनुहुन्थ्यो होइन, अनि भरतमणि दाई, विक्की अग्रवाल दाई, सन्तोष थापा स्पेसल्ली मलाई एकदमै सपोर्ट गर्ने होइन, कैलाश कार्की दाई सिजन 1 र 2 नै कम्बाइन गऱ्यो भन्दा कैलाश कार्की दाई, सबैजना अहिले एकदमै राम्रो लाग्छ, सपोर्ट गर्नुहुन्छ दाईहरूले। अब हाम्रो मेन्टर पनि हुनुहुन्छ, कतिजना पुरानो कन्टेस्टेन्टहरू मेन्टर पनि हुनुहुन्छ, धेरै हेल्प गर्नुहुन्छ मलाई एकदमै। सबैजना मजा लाग्छ, सबैजना मनपर्छ, सबैजना मेरो प्यारो हुन्।
अब तपाईँ त काठमाडौँमै जन्मेको व्यक्ति, गाउँको कन्टेन्ट लेख्न कतिको गाह्रो हुन्थ्यो?
हजुर। होइन, काठमाडौँ भन्दै गर्दा म पनि गाउँकै हो दादा, गाउँ नै हो, दक्षिणकालीको एउटा गाउँमै हुर्केको मान्छे हो, त्यही भएर अलिकति अर्ग्यानिक कन्टेन्ट पनि आउँथ्यो अलिअलि। जस म रिमिक्स भयो भनौँ न, एउटा सहरी माहौलमा पनि स्कुल पढ्ने सहरमा जाने, कलेज पढ्न सहरमा जाने, तर फर्केर बेलुका गाउँमै घर भएर मजै आउँथ्यो।
तपाईँलाई यो फिजिकल अडिसनका लागि चाहिँ कसले प्रोत्साहन गरेको थियो, जानुपर्छ है सुनिल, सिजन 3मा चाहिँ तिमीले पनि भाग लिनुपर्छ भनेर कसले प्रोत्साहन गरेको थियो?
सिजन 3मा आउँदै गर्दा म थिएटर कलाकार होइन, थिएटरमा एक्टिङ गर्थेँ। त्यो बेला चाहिँ एक्टिङ गर्दा थिएटर गर्दा गर्दै हाम्रो सन्तोष थापा, हाम्रो सिजन 2को सेकेन्ड रनर अप दाईसँग भेट भएको थियो, अनि प्रणिश गौतम, सिजन 1को प्रणिश गौतम दाई पनि हुनुहुन्थ्यो। अनि म त्यहाँ हँसी मजाक गरिरहेको थिएँ, अनि तैँले पहिला गर्थेस् किन छोडेको त, अब अडिसन खोलिरहेको छ, एकचोटि गर्न, एकचोटि हेर्न भन्नुभयो। त्यही कोसिसपछि उहाँहरूकै मार्गनिर्देशनमा कोसिस गरियो, त्यसपछि अब अहिले यहाँ विजेता भइयो।
अब दर्शकलाई कुनै त्यस्तो प्रस्तुति देखाउन चाहनुहुन्छ? अब विनर भइसक्नु भएको छ, आज कमेडी च्याम्पियनको विनरले कुनै त्यस्तो प्रस्तुति सम्झन लायक कुनै?
प्रस्तुति देखाउनु भन्दा नि त्यही प्रस्तुति हेरेरै हजुरहरूले मलाई धेरै भोट गर्नुभएको छ, धेरै नै धन्यवाद दिन चाहन्छु। मेरो प्रस्तुति आगामी दिनमा आउँछन्, हजुरहरूलाई धेरै धन्यवाद। मैले केही देखाएर हँसाउने भन्दा नि मेरो खुसी साटौँ आज भन्छु म चाहिँ। आज म जति खुसी छु तपाईँहरूकै खुसी, तपाईँहरूकै समर्थनले यति नै धेरै खुसी हुन पाएको हुँ। हामी खुसी साटौँ आज, त्यो नै भित्री आनन्द नै, त्यही मुस्कान भित्र मनको मुस्कान हो आजको लागि है।
अब थिएटर गरेको भन्नुभयो, अबको आगामी यात्रा कसरी अगाडि बढ्छ?
अब कम्बाइन हुन्छ, जस्तै एउटा स्क्रिप्ट पनि लेख्ने राम्रो बानी बसेको छ यहाँ होइन, अब स्क्रिप्टहरू लेख्ने, त्यो अनुसारको प्रस्तुतिहरू दिने, थिएटर एक्टिङ पनि मेन जोड नै हो। स्ट्यान्डअप गर्दै त्यसमा दुवैलाई मिलाएर पनि लान सकियो नि त। जस्तै म क्यारेक्टर कमेडी गरिराख्दाखेरि एक्टिङ पनि पऱ्यो, त्यही स्टेजमा बिग मासमा गएर क्यारेक्टर कमेडी गर्ने, स्टेज कमेडीहरू गर्ने, अनि अफर आयो भने फिल्म पनि गर्ने, त्यही हो।
तपाईँलाई मनपर्ने हास्य कलाकार चाहिँ को हुनुहुन्छ?
महजोडी, हाम्रो महजोडी, उहाँहरूसँग काम पनि गरेँ, उहाँहरूबाट सानैदेखि हुर्किँदै हेरेको हो नि त हामीले हेरेको। अनि सन्तोष पन्त बुवा पनि हुनुहुन्थ्यो सानो बेला, हामीलाई एकदमै मजा लाग्थ्यो। त्यसपछि मदन बहादुर, हरिबहादुर, वनपाले जस्ता धेरै टिभी सिरिजहरूले चाहिँ मेरो मन एकदमै छोएर म यसो मिमिक्री गर्दै नक्कल गर्दै हिँड्थेँ उहाँहरूको, त्यहीँबाट चाहिँ प्रभावित भएँ भनौँ।
अब तपाईँको योभन्दा अगाडि ब्याङ्क ब्यालेन्स ठ्याक्कै कति थियो?
योभन्दा अगाडि ब्याङ्क ब्यालेन्स मेरो खोइ कति थियो मलाई थाहा छैन, धेरै थिएन मेरो ब्याङ्क ब्यालेन्स। म खासै मिडियम क्लास फ्यामिलीको मान्छे हो। अब फिल्म इन्डस्ट्रीमा नि स्ट्रगलै गरिरहेको थिएँ, मेरो ब्याङ्क ब्यालेन्स खासै थिएन नै।
भोट गरेर सकिया त होइन नि?
होइन, भोट त अब दर्शकहरूकै माया, अब आफ्नो के छ र, अब अलिअलि ल है भोट हाल भनेर हालिदिएको पैसाले चाहिँ मैले स्वत भोट नै हालेँ, त्यसको नतिजा आज यहाँ छ। अब त्यही हो, मेरो ब्याङ्क ब्यालेन्स बरु अलिअलि सहयोग गरे भएर बढ्यो चाहिँ होला है, बरु बाँकी भएको, नत्र रित्तिएको छैन अहिले।
कतिले चाहिँ के हुन्छन् भन्दा भोट गरेर सकिसकेका हुन्छ, अब गाडी आएको पैसा पनि ऋण तिर्दै ठिक हुन्छ भन्छ नि यो।
ए होइन, त्यही भएर नि इलेक्ट्रिक कार दिएको होला, पेट्रोल हाल्नु पर्दैन, डिजेल हाल्नु पर्दैन, चार्ज गरे पुग्छ, घरमा बत्ती छ, इलेक्ट्रिसिटी सस्तो छ होइन, ठिकै छ, त्यस्तो हुँदैन।
हस्, thank you so much.
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद, यहाँ आइदिनु भयो, मलाई यति समय दिइदिनु भयो, हजुरलाई धेरै thank you so much दाजु।
Season 3 का विजेता सुनिल खड्का र फर्स्ट रनर अप ऋषभ काफ्ले हुनुहुन्छ। के भन्नुहुन्छ एकअर्कामा?
म।
म चाहिँ अब हाम्रो सुरुमा त विजेतालाई एकदम शुभकामना दिन चाहन्छु होइन। एकदमै राम्रो यात्रा थियो हाम्रो, हामी सँगै सँगै बसेरै होस्टेलमा बसेर होइन, एकअर्काको कुराकानी सुनेर एउटा चाहिँ साथी भएर बसेको थियौँ। अनि यो यात्रामा यहाँसम्म आउँदा आफ्नो साथीले जिते जस्तो भएर चाहिँ म त्यसमा एकदमै खुसी छु। सुनिलले जित्दाखेरि चाहिँ आफैले भयो अलिअलि
आफैले जिते जस्तो भयो नि दाइ। अनि
अनि त्यसो भने कार दिनु पर्यो।
होइन, हामी ऋषभ दाई
म स्कुटरबाट पछि पछि पछ्याउँछु नि कारलाई।
र हामी सानैदेखि सुपर 30देखि नै हामी क्लोज नै थियौँ।
एकदमै हो,
अनि हाम्रो कन्टेन्ट निखारिनु तिखारिनुमा नि एकअर्काकै सहयोग जस्तो लाग्छ मलाई चाहिँ होइन।
एकदम हो,
एकअर्काले सपोर्ट गरेर ऋषभ दाइले र मैले यसो भन न सुनिल, यसो गर न ऋषभ दाई भनेर हामी सँगै चिया खान आउने, सँगै चिया खान जाने, सँगै खान खान जाने, त्यो यात्रा जस लामो लेखेर चाहिँ हामी फिनालीसम्म आइयो।
एकदमै फाइनलसम्म यहाँ अन्तिम समयसम्म आइयो।
अझ एकदम दाइकै कारणले नि मलाई यति हाँसे व्यङ्ग्य पुगेको नि दाइकै कारणले पनि हो है। दाइले यति धेरै हुन्छ नि ऋषभ दाई, हामी टक्करमा थियौँ नि त दादा होइन, दर्शकको पनि टक्करमा थियौँ।
हो हामी
ऋषभ दाइले एकदमै हेल्प गर्नुहुन्छ, thank you so much Rishabh दाई है, मेरो प्यारो दाई हुनुहुन्छ। सिजन 3मा के के कमाइस् तैँले भन्दै गर्दाखेरि टाइटलहरू पैसाहरू आफ्नो ठाउँमा छ, ऋषभ दाई पनि त्यो नाममा जोडिने मान्छे हो, त्यसको लागि म धेरै खुसी छु।
सुनिलले गर्दा पनि मेरो पनि जस पर्फर्मेन्सहरू ऊ मेरो टक्करमा जहिले म उसको टक्करमा, ऊ मेरो टक्करमा पिओडीको हाम्रो रेस हुन्थ्यो होइन।
पिओडीको रेस हुन्थ्यो दाई हाम्रो।
तर ब्याक स्टेजमा चाहिँ हामी जस म चढ्नु अगाडि चाहिँ एकचोटि सुनिलले आएर ल दादा बेस्ट अफ लक भन्ने, सुनिल चढ्दा आँट्दा चाहिँ म पनि आएर ल सुनिल बेस्ट अफ लक भन्दै यसरी एकअर्कालाई सपोर्ट गर्दै यहाँसम्म आइयो। फाइनलमा मलाई सुनिलले जित्दा चाहिँ त्यो चाहिँ सबभन्दा ठुलो खुसीको कुरा लागेको छ।
अब ऋषभजी, तपाईँ यो जोर्नीलाई कसरी स्मरण गर्नुहुन्छ?
एकदमै अविस्मरणीय नै रह्यो यो चाहिँ, वान्स इन अ लाइफ time हो होइन। एकदम यो यात्रा एकदम सुमधुर रह्यो, धेरै कुराहरू सिक्न पाएँ यहाँ जजेसहरूबाट, मेन्टर्सहरूबाट होइन। आफ्नो कमेडीलाई कसरी निखार्दै लग्ने होइन, कमेडीको धेरै प्याटर्नहरू हुन्छ त्यो सबै पहिचान गरेर अनि आफूलाई ढालेर त्यसमा होइन, आफूलाई जस म अलिकति मेच्योर्ड भएँ जस्तो लाग्छ। यहाँ आउनुभन्दा अगाडि अलिकति अपरिपक्व थिएँ, तर यहाँ आएर त्यो परिपक्वता आएको छ, धेरै कुराहरू सिकेको छु होइन। कमेडीको जस एउटा पर्सेप्सन थियो कमेडी भनेको त यस्तो हुन्छ है भन्ने, त्यति मात्र होइन रहेछ। यहाँ आएर चाहिँ धेरै कुराहरू सिकेर एकदमै यात्रा।
यो गाडी चढ्ने धोको लगभग लगभग करिब करिब पुरा भएन, के भन्नुहुन्छ?
हजुर हजुर
फाइनली जित्ता जित्दै पनि जित्नु भएन।
गाडी त अब काम गरेर कमाएर फेरि किनिहालिन्छ नि।
पक्कै पनि।
हजुर पक्कै पनि किनिन्छ नि। यो अहिले जितिनँ तर काम, यो आफ्नो कामले चाहिँ अब अझै काम गर्नु, यहाँबाट त सुरु भएको छ नि त काम।
यति बेला हामी माझ कमेडी च्याम्पियन सिजन 3 को सेकेन्ड रनर अप सुवेशा खनाल हुनुहुन्छ र कान्छी कमेडियनको रूपमा उहाँले आफ्नो परिचय स्थापित गर्नुभएको छ। स्वागत छ।
एकदम धन्यवाद छ हजुरलाई।
के छ रिजल्ट आयो, के भन्नुहुन्छ?
एकदम खुसी लाग्यो रिजल्ट सुनेर।
अनि कतै कतै दुःख त लाग्यो होला फर्स्ट भइएन भनेर।
त्यस्तो केही छैन, यो यहाँ प्लेटफर्ममा आएर म सेकेन्ड रनर अप भएको नै मेरो लागि ठुलो कुरा हो।
के के जित्नुभयो?
मैले यही हासिल गरेँ, यही नै ठुलो कुरा हो। सबैको मन जितेँ, त्यही ठुलो कुरा हो।
मन त जित्नु भएको छ, पुरस्कारहरू पनि आयो होला नि त।
त्यो म ख्याल राखेको छैन, त्यो थाहा छैन मलाई।
स्कुटर आयो अरे भन्ने सुनेको थिएँ मैले।
स्कुटर आयो, अरू के के आयो, तर त्यो मैले हेरेको छैन, त्यति ध्यान गरेको छैन।
स्कुटरमा त्यति ध्यान गएको छैन।
धेरै चिज आएको छ, तर के के आयो भन्ने ठ्याक्कै चाहिँ थाहा छैन।
ओके, अब अघि भन्नुभयो प्रोडक्सन टिमबाट चाहिँ स्कुटर छ भनेर, चलाउन आउँछ?
आउँदैन।
के गर्नुहुन्छ त त्यो स्कुटर?
अब सिकौँला नि।
अनि बिचमा पढाइ छुट्याएको थियो हजुरको,
हजुर, अलिअलि छुट्याएको थियो।
अनि कसरी अब त्यसलाई फुलफिल गर्नुहुन्छ?
अब छुट्टीको बेला अरू बेला साथीहरूसँग मागेर त्यसलाई गर्छु।
र यति बेला सुवेशा खनालको बुवा पनि हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
नमस्ते सबैजनालाई धेरै धेरै धन्यवाद।
अब जुन दौडधुप थियो आज ग्रान्ड फिनाले भयो, के भन्नुहुन्छ रिजल्ट लिएर?
रिजल्ट एकदम जे सोचिएको थियो त्यही भएको छ।
फेयर छ।
होइन, जे सोचिएको थियो त्यही भएको छ भन्नु भनेको त्यसलाई कसरी बुझ्ने भनेको जस्तै यो रियालिटी सो भनेको तपाईँहरूलाई सबैलाई थाहा छ नि त होइन। अब जस्तै पपुलारिटी अथवा चाहिँ हाइप एउटा देखिएर रिजल्ट अर्को आउन सक्छ भन्ने त यो सबैलाई थाहा भएको कुरा। त्यस कारणले गर्दाखेरि एक्सपेक्टेड भनेको त्यो हुनसक्छ भन्ने कुरामा एक्सपेक्ट, जस्तै सुनिल नै हुन्छ भन्ने कुरा एक्सपेक्टेसन होइन, जो पनि हुनसक्छ भन्ने कुरा हो नि त रियालिटी सोको। त्यस कारणले गर्दाखेरि जे आयो नतिजा एकदम राम्रो आयो। किन भन्दा
छोरी विनर हुनेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्थ्यो तपाईँ?
पब्लिकको लागि त ऊ अलरेडी विनर। मैले बिहान पनि चाहिँ अब उसको फेसबुकबाट चाहिँ म्यानेजर भएको नाताले स्ट्याटस लेखिदिएको थिएँ होइन। यहाँसम्म आउनु नै सुवेशाको जित हो, यो एउटा इतिहास नै हो संसारमै। अब अन्त त कहाँ के छ भन्ने थाहा छैन, तर नेपालको परिप्रेक्ष्यमा ठुलाहरूको प्रतिस्पर्धामा एउटा बालिका, 12 वर्षीय बालिका, अझै खास भन्ने हो भने त अडिसन, डिजिटल अडिसन दिँदा 10 वर्ष, फिजिकल अडिसन दिँदा 11 वर्ष, अनि अहिले चाहिँ फिनाले हुँदा 12 वर्ष, 3 वर्षको चाहिँ लगातार जस्तो देखिन्छ नि त। भनेपछि 10 वर्षदेखि सुरु भएको यो च्याम्पियन सिजन 3 को लागि यो त एउटा आफैमा एउटा इतिहास हो र आफैमा एकदम खुसीको कुरा, एकदम राम्रो।
मलाई त एकदम खुसी लागिरहेछ र उसले सबभन्दा ठुलो कुरो धेरै कुराहरू सिक्न पायो कि यहाँ।
सुवेशाजी, अब सुनिल खड्का विजय हुनुभयो, के भन्नुहुन्छ उहाँलाई, के भन्न चाहनुहुन्छ?
एकदम खुसी लाग्यो उहाँ विजय भएको देखेर, किनकि उहाँ पनि मेरो दाइ जस्तै हो, दुइटै दाइ नै हो। दाइहरू विजय हुँदा बहिनीलाई किन खुसी लाग्दैन र? अनि एकदम खुसी लागिरहेछ। अनि उहाँहरूले पहिल्यैदेखि राम्रो गर्नुहुन्थ्यो, राम्रो गर्दै हुनुहुन्छ, राम्रो गर्दै जानु भन्न चाहन्छु। उहाँबाट पनि धेरै कुरा सिक्न पाइयो, त्यही भन्न चाहन्छु।
रिजल्ट अगाडि चाहिँ सुनिल खड्का र ऋषभ काफ्लेमा को विनर होला जस्तो लागेको थियो तपाईँलाई?
त्यो त मैले केही सोचेकै थिएन। जे भए नि हामी तिनजना नै विनर हो। जो त्यो फर्स्ट सेकेन्ड थर्ड त भोटिङले छुट्याउने हो, हामी तिनजना नै होस् दर्शकको भोटले पुगेको हो नि त, त्यही भएर तिनजना नै इक्वल्ली डिजर्भिङ छ भन्ने लाग्छ।
भोट अलिक कम आएको हो, के भन्नुहुन्छ?
कस्तो यो त भन्नै परेन नि, त्यही भएर त थर्ड भएको नि।
तर पनि अब अलिकति अपेक्षा हुन्छ नि त, भोट आएको भए त जितिन्थ्यो होला भन्ने नि लाग्न सक्छ।
होइन, भोट आएको भए जितिन्थ्यो, it's sure कुरा हो नि त होइन। त्यही नआएको भएर कोही सेकेन्ड रनर भयो, कोही चाहिँ फर्स्ट रनर अप भयो। त्यस कारणले गर्दाखेरि यो स्वाभाविक हो कि यसलाई धेरै एकदम सबभन्दा ठुलो कुरो त फाइनलमा पुगेपछि नै म यति खुसी भएको थिएँ कि जित्नै हो भन्दै। त्यस कारणले गर्दाखेरि उसले पनि भनिसक्यो नि त, तिनजनाले जितेको कि यो पेनाल्टी सुटआउटमा कहिलेकाहीँ मेसीको पनि बाहिर जान्छ भने जस्तै कुरा हो कि, सामान्य कुरा हो। त्यस कारणले एउटै कुरा हो, किन भन्दा प्लेटफर्म पाउने भोलि भनेको एउटै हो नि त, इक्वल्ली नै हो नि त। किन भन्दा विगतका सिजनहरूमा नै हामीले हेऱ्यौँ भने जस्तै सुमन भाइ, मेक्सम भाइ, सुमन कार्की भाइ होइन, सबैजनाले कस्तो राम्रो गर्नुभएको छ नि त। मुख्य कुरा चाहिँ जस्तै ताज पहिराउनु भन्दा पनि त्यसको गरिमालाई कमेडीको ताज पहिराइसकेपछि कतिको कायम राख्न सकिन्छ, त्यसलाई कतिको निरन्तरता दिन सकिन्छ भन्ने कुरा मुख्य कुरा हो। त्यस कारणले गर्दा मलाई लाग्छ सुनिल एकदम राम्रो चाहिँ, अब मैले सुरुदेखि नै उसको कमेडी मन परेको, अनि ऋषभको पनि मन परेको। अब छोरी मात्रै भएर चाहिँ भन्नु मिल्दैन, उसको चाहिँ जुन प्रेजेन्टेसन भनेको त्यो चाहिँ एकदम लोभ लाग्दो नै छ होइन। विशालजीहरू सबैले भन्नुहुन्छ होइन, त्यो कुरा हो खासमा।
अब सुवेशाजीको कमेडी यात्रा कसरी अगाडि बढ्छ?
अब अहिले जसरी बढिरहेको थियो पहिला जस्तै त्यसरी नै बढ्छ कि भन्ने।
अरू केही प्लान योजनाहरू छन् कि?
अब स्कुल जाने प्लान छ।
होइन, मैले ठ्याक्कै अस्ति भनेको थिएँ कि च्याम्पियन सकिसकेपछि अरूले के गर्छन् थाहा छैन, एकजनाको मात्रै फिक्स छ, सुवेशा स्कुल जान्छ भन्थेँ कि। ठ्याक्कै त्यही अब त्यो त त्यही त हो नि होइन।
अनि कतिले चाहिँ तपाईँले अब लेखेर दिनुहुन्छ, उहाँले चाहिँ वाचन मात्रै गर्ने हो पनि भनेका छन् होइन, अरू कन्टेस्टेन्टले चाहिँ आफैले लेख्नुपर्ने, त्यो एउटा सुविधा चाहिँ सुवेशालाई प्राप्त भयो भनिरहँदाखेरि त्यसमा के भन्नुहुन्छ? कतिले चाहिँ अब लेखेर दिएकोलाई वाचन गरेर त हो पनि भने।
त्यो यसो यसो हो, सबभन्दा पहिला के बुझ्नु छ भने यो पर्फर्मेन्स हो र म ऊ सानो भएको हुनाले चाहिँ मान्छेमा के भयो भन्दाखेरि उसले लेख्दैन भन्दा भन्दै बाबाले लेखिदिनुहुन्छ भन्ने इस्टाब्लिस भएको हो। सबैजनाले टिम मिलेरै आफ्नो आफ्नो साथीहरू को को चुज गरेर नै लेख्ने हो कि खासमा, यो भनेको त्यस्तो चिज हो कि। अनि यो रोस्ट गर्दा रमाइलो हुन्छ भनेर त्यो टाइपको आएको होइन। जस्तै प्रधानमन्त्रीले अर्थमन्त्रीले चाहिँ जुन असारमा बजेट भाषण उहाँले पनि त आफूले लेख्नुहुन्न, राजेश शर्माले हे शङ्कर भनेर उहाँले लेख्नु भएको होइन भने जस्तै कुरा हो कि, यसलाई यसरी बुझ्नुपर्छ। र मुख्य कुरो प्रेजेन्टेसन हो मुख्य भनेको होइन। अनि अरू चाहिँ उसले चाहिँ फेरि हामी सँगै बसेर लेखेर उसले पनि चिजहरू निकाल्ने हो कि खासमा, फिनिसिङ मैले गर्ने हो, एङ्गल त उसकै चाहिन्छ कि। अनि त्यो रोस्टको लागि भनेको रमाइलो रमाइलो हुँदा हुँदै म हिट भएँ झन्, क्या फाइदा।
दर्शकलाई के भन्नुहुन्छ अन्तिममा?
एकदम सबैजनालाई धेरै धेरै धन्यवाद छ। जुन विश्वास राखेर सुवेशाले कमेडी च्याम्पियनको विनर बन्नुपर्छ भन्ने विश्वास राखेर चाहिँ जुन मतदान दिनुभयो, भोट दिनुभयो, यो एकदम यसको लागि धेरै धेरै धन्यवाद छ। अब it's like a game होइन, खेलमा हारजित हुन्छ, तर यो फेरि हार होइन, फेरि यो खेल यस्तो खेल थियो कि सबैजनाले जितेको, यही भन्न चाहन्छु। धेरै धेरै धन्यवाद छ।
हस्, thank you.
Thank you.
भर्खरै कमेडी च्याम्पियनको ग्रान्ड फिनाले सकिएको छ। मनोज सर नमस्ते,
नमस्ते। ए
हजुरलाई स्वागत छ।
Thank you.
अब आज कमेडी च्याम्पियनको ग्रान्ड फिनाले भयो, विनर पनि हामीले पाइसकेका छौँ, के भन्नुहुन्छ?
खुसी लागेको छ, खासै भन्ने चिज केही पनि छैन। 4 महिनाको मेहनत भाइहरूको, सिङ्गो कमेडी च्याम्पियन टिमको प्रयास, डाइरेक्टरको त्याग, घटना परिघटना विभिन्न समस्याहरूको बिचमा पनि कमेडी च्याम्पियन ल्याउन सफल भयौँ।
विनर सुनिल खड्कालाई के भन्न चाहनुहुन्छ?
म यही भन्छु, यस्ता प्रतिस्पर्धाबाट हामी जो आउँछौँ, जो कलाकार लिएर आउँछौँ, उसलाई त बधाई नै भन्छु सुनिललाई। सँगसँगै सुनिल सँगसँगै first runner up, second runner up भएकाहरूलाई पनि म के भन्छु भने यो रियालिटी सोका इतिहासहरू विनर मात्रै होइन, सेकेन्ड थर्डहरू पनि टपमा पुगेका छन् पर्फर्मको हिसाबले, उहाँहरूलाई पनि बधाई भन्न चाहन्छु। र विनरहरूले एकैचोटि जस्तो स्टार बन्ने होइन, दियो बन्न सक्नुपर्छ। स्टार आकाशमा हुन्छ, न जनताले यसलाई छुन सक्छ, न त्यसको उज्यालो आउँछ, न त्यसको ताप आउँछ।
तर दियोको वरिपरि उज्यालो हुन्छ नि, कमेडी च्याम्पियनले त्यो गर्नुपर्छ भन्ने सुझाव दिन चाहन्छु।
हस् Manoj sir, thank you so much.
Thank you, thank you.
र यति बेला हाम्रो अर्को जज प्रदीप भट्टराई हामी माझ हुनुहुन्छ। नमस्ते।
नमस्ते।
अब आज ग्रान्ड फिनाले भयो, कस्तो लाग्यो?
भारी बिसाइयो, कस्तो लाग्यो भन्दा पनि त्यो हुन्छ नि, यो 4-5 महिनादेखिको 6 महिना भनौँ अझ फिजिकल अडिसनदेखि होइन, त्यो डिजिटल अडिसनदेखि चाहिँ हामीलाई त यति धेरै प्रेसर भएको थियो है। त्यो भर्खरै अब हुन्छ नि एउटा करियर बनाउनलाई एउटा रियालिटी सोको माध्यमबाट चाहिँ आफ्नो करियर बनाउन आउनुभएको थियो। उहाँहरूलाई त्यो सबैलाई फाल्दै फाल्दै आज जुन फिनाले जुन 3जना हुनुहुन्थ्यो कति गाह्रो भएको थियो होला कि त्यो साँच्चीकै आज उहाँहरूलाई एकदम हुनेलाई त एकदम मस्त निदाउने भइहाल्यो, नहुनेलाई पनि अब भोलि आजैबाट के लेखौँ कसरी हँसाउँ भन्ने हुन्थ्यो, त्यो सकियो। अरू भनेको त विनर त अब मेरो विचारमा के हो भने अब विनर जो भए पनि बजार, अब बजार कसले पिट्छ होइन, बजार कसले खान्छ भन्ने नै हो। अब सबैजना एकदमै खतरा हुनुहुन्छ। अब एकजना विनर भयो, दुईजना, अब अरू 3जना र त्यो टप 5 पनि यस्तो खतरा हुनुहुन्छ कि अब विश्व भ्रमणमा उहाँहरू निक्लिनुहुन्छ। मेरो विचारमा सबैजना विनर हो, किनभने त्यति क्रिएटिभ माइन्ड कमेडियन हुन सजिलो छैन, कलाकार हुन बरु सजिलो होला, कमेडियन हुन किनभनेदेखि दिमाग चलेन भने, लेखेन भने त्यो ह्युमर सटायर, किन कमेडी गर्न कति गाह्रो छ भन्ने कुरा म स्वयंलाई थाहा छ। त्यो हिसाबले साँच्चीकै अब्बल मान्छेहरू हुनुहुन्थ्यो तिनैजना, तिनजना मध्ये पनि सुनिल खड्काले जित्नुभयो होइन। अब पब्लिक भोटमा गइसकेपछि अनि त्यसपछि अब पब्लिकबाट चाहिँ उहाँलाई धेरै माया भयो, ऋषभ र सुयशालाई अलिकति कम भयो। तर अब भोलि प्रस्तुतिका कारणले अब कसले बजार खान्छ भन्ने त उहाँहरूको मेहनत, उहाँहरूको इमान्दारिता, लगनशीलता होइन। म सेकेन्ड भएँ, थर्ड भएँ, फर्स्ट भएँ भन्ने भन्दा पनि म सधैँ जनतालाई अथवा नेपाली दर्शकलाई हँसाइरहन्छु, जसले भनेर लाग्छ उही नै च्याम्पियन हुन्छ सधैँको लागि चाहिँ।
हस्, thank you.
हस्, welcome.
र यति बेला हामी माझ कमेडी च्याम्पियनको जज ब्युटिफुल एक्टर रिचा शर्मा हुनुहुन्छ। स्वागत छ।
Thank you हजुर, thank you.
मनमा के खेलिरहेछ?
फाइनली सक्यो, त्यो एउटा इमोसन छ। अब यो स्टेजलाई फेरि अब 2 साढे 2 वर्ष कुर्नुपर्छ, फेरि हामी हुन्छौँ हुन्नौँ के हुन्छ हामीलाई थाहा छैन। सो एउटा इमोसनल जर्नी हो कमेडी च्याम्पियन। हाम्रो लागि 3-3 सिजनसम्म यसको भाग हुन पाउँदाखेरि नै हाम्रो लागि, मेरो लागि स्पेसली एकदमै ब्युटिफुल मेमोरिजहरू छ। र यसपालि त झन् यस्तो नयाँ किसिमका सुयासा सानोबाट सिक्किमदेखि हुन्छ नि, ऋषभ जस्तो एकदमै इन्टलेक्चुअल कमेडियन, सुनिल एउटा प्रोडक्सनबाट आएको मान्छे, उसको जर्नी नै यति इन्सपायरिङ छ हुन्छ नि, अब च्याम्पियनको टाइटल पाएको छ। सो एकदमै एकदमै इमोसनल जर्नी छ आजको।
आजको नतिजालाई लिएर के भन्नुहुन्छ तपाईँ?
हामी त एकदमै खुसी छौँ। जुन बेलादेखि टप 3 अनाउन्स भएको थियो त्यो बेलादेखि नै हामीलाई चाहिँ के थियो भने मेन्टली चाहिँ अब जो विनर भए पनि कमेडी च्याम्पियनको चाहिँ नाम उच्च हुन्छ भन्ने थियो। र आज सुनिल विनर हुनुभएको छ र हामीलाई एकदमै एकदमै गर्व लागेको छ साँच्ची नै, किनभने तिनैजना इक्वली डिजर्भिङ हुनुहुन्थ्यो। सुयासाको जर्नी त यहाँहरूले हेर्नुभयो होला, उसले त एउटा नामै राखिदियो, हाम्रो एउटा इतिहासै कोरेको छ कमेडीको जनरमा। यति सानो बच्ची आएर ब्याक टु ब्याक पर्फर्मेन्स दिएको थियो उसले। सुनिलले पनि त्यही अनुसार, ऋषभले त झन् अब कुरै नगरौँ होइन, उसको कुनै एउटा पर्फर्मेन्स थिएन जहाँ उसलाई हामीले सम्झाउनु पर्या होस्, बुझाउनु पर्या होस्, त्यतिको इन्टलेक्चुअल कमेडियन हो। र सुनिलले पनि हरेक एपिसोडमा कसरी आफूलाई प्रेसर लिएर भए पनि दर्शक मासलाई हँसाउन सक्ने मान्छे हो सुनिल। सो त्यो कारणले गर्दाखेरि एकदमै नै खुसी लागेको छ आज,
त्यो तपाईँको डायलग छ नि, मजा आयो। आजको रिजल्ट आएर कतिको मजा आइरहेछ?
एकदमै नै मजा आयो। मैले भनिहालेँ तपाईँहरूलाई आजको रिजल्ट के कुरामा अपेक्षित थियो भने जो जिते पनि कमेडी च्याम्पियनको नाम उच्च हुन्छ हुन्छ नि, सबैजना खुसी हुनुहुन्छ भन्ने थियो हामीलाई र त्यही नै भयो।
Thank you so much.
Thank you हजुर, thank you so much.
हजुर,
र यति बेला कमेडी च्याम्पियनका डिरेक्टर विशाल भण्डारी हुनुहुन्छ, स्वागत छ।
thank you, thank you.
अब आज त रिलिफ फिल भइरह होला।
हजुर, एकदम आनन्द आइरहेछ। के भन्छ, अन्त भला त सब भला भन्छ नि त हिन्दीमा भने जस्तो, अन्त्य राम्रो भयो, त्यो एकदम खुसी छु।
अब रिजल्टलाई लिएर के भन्नुहुन्छ? रिजल्टलाई लिएर चाहिँ कतिले अब ऋषभ काफ्लेको पनि नाम त्यहाँभित्र पनि धेरै उच्चारण गरे, सुयशाको पनि नाम आयो, अन्तिममा सुनिलजीले जित्नुभयो।
हजुर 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 हजुर। अब यो रियालिटी सोको चाहिँ एउटा फर्मेट नै हो सर होइन। यो कस्तो छ भने हामीले भोटिङ राखेनौँ भने पनि जजले ब्लेम खाने हो, जजबाट छान्दा अथवा प्रोडक्सन टिमबाट छान्दा। भोटिङ राख्यौँ भने पनि अर्गनाइजरले नै ब्लेम खान्छ क्या। यो चाहिँ कस्तो हो भने हामीले टप 3 टप 5सम्म तपाईँले च्याम्पियनलाई हेर्नु भएको छ भने आउट भएका राम्रा कन्टेस्टेन्टको लागि च्यालेन्जर भनेर फेरि छिर्ने वातावरण पनि बनायौँ, फेरि छिरे पनि फेरि निस्के पनि, त्यसपछि वाइल्ड कार्ड भनेर छुटेको मान्छे वाइल्ड कार्डबाट फेरि छिर्ने मौका पनि राखेका छौँ। कमेडी च्याम्पियनलाई चाहिँ अलिकति फरक बनाएको छौँ हामीले।
पोटेन्सियल भएको मान्छेहरू बिचमा एउटा पर्फर्मेन्सले बाहिर हो भने छिर्न मिल्ने पनि बनाएको छौँ। तर एट the end अब फाइनलमा के हुन्छ भने तपाईँको दर्शकले आफ्नो च्याम्पियन आफै छान्न पाउनुपर्छ, यो नै एउटा राम्रो डेमोक्रेटिक प्रोसेस हो जस्तो लाग्छ। अनि त्यो प्रोसेसमा चाहिँ हामी इमान्दार छौँ। फेरि
फर्स्ट विनरले के के जित्नु अलिकति बताइदिनु त।
योचोटि चाहिँ ह्युज छ प्राइज मनी, हाम्रो 65 लाख बराबरको रकम उहाँले जित्नु भएको छ, 25 लाख रुपियाँ नगद, 40 लाख बराबरको नेटा भी कार जित्नु भएको छ। के अरे विनरले चाहिँ। फर्स्ट रनरअपले अब अरू स्पोन्सरले अघि के के दिइरहनु भएको थियो त्यो त मलाई त्यति याद भएन, तर हाम्रो अर्गनाइजरको तर्फबाट एउटा स्कुटर हामीले दिएका छौँ उहाँलाई। एटलिस्ट च्याम्पियनको फाइनलिस्ट भइसकेपछि पैदल यात्रा गर्नु नपरोस् भनेर। अनि सेकेन्ड रनरअपलाई पनि एउटा स्कुटर दिएका छौँ, एउटा स्ट्याटस उहाँहरूको मेन्टेन होस् भन्ने हिसाबले। अनि च्याम्पियनलाई चाहिँ ठुलो प्राइज किन भनेर काफी धेरै क्वेसनहरू आउँछ। एउटा सो जित्नको लागि एउटा आर्टिस्टले गरेको मेहनतपछि उसको जीवनस्तरमा परिवर्तन आएन भने मजा आउँदैन भन्ने चाहिँ हामी कमेडी च्याम्पियनको टिम चाहिँ त्यसमा क्लियर छौँ। त्यही भएर हाम्रो प्राइज मनी चाहिँ ह्युज नै हुन्छ। ऊ भोलिदेखि गाडी नै चढेर हिँड्छ र गाडी चढ्नको लागि चाहिने पेट्रोलको पैसा नि हामी नै दिइरहेछौँ।
अब यो गाडी चाहिँ टाइममा पास भएन भन्ने गुनासो फर्स्ट र सेकेन्डको सिजनमा अलिकति शून्य हुनाले थर्ड सिजनमा के हुन्छ?
हजुर हजुर, ए हजुर, होइन यो चाहिँ एक्जाजरेसन हो होइन। जस्तो के अरे हिमेशजी लास्ट विक आएर पर्फर्म गरेर जानुभयो, उहाँले पनि गाडीको जोक गर्नुहुन्छ। भरतजीले कमेडी नाइट्समा हामीसँगै काम गर्दै हुनुहुन्छ, उहाँले पनि गाडीको जोक गर्नुहुन्छ, अरू सबैले गर्नुहुन्छ। हाम्रो एउटा रुल चाहिँ के छ भने हामीले दिइसकेको गाडी चाहिँ उहाँले प्रयोग गर्नुहोस् भनेर हामी एक वर्ष, अबको कन्ट्र्याक्टको एक वर्षसम्म चाहिँ त्यो गाडी हाम्रो कम्पनीको नाममै राख्छौँ, हामी पास गरेर दिँदैनौँ। कहिलेकाहीँ भइपरि आउँदा त्यो गाडी साडी बेचिने स्थिति नआओस्, विनर चाहिँ गाडीबाटै उत्रियोस् भन्ने हाम्रो इन्टेन्सन भयो। अनि त्यसलाई सपोर्ट गर्नको लागि क्यास प्राइज 25 लाख पनि छँदैछ। एक वर्ष कन्ट्र्याक्ट पिरियड एक वर्ष हो, त्यसपछि पास हुन्छ। अब हिमेशको पास हुने प्रोसेसमा छ, अलिकति ढिलो भयो, कोभिड सोभिडले गर्दा पनि ढिला भयो, हाम्रो कम्पनीको अडिटका प्रब्लमहरू पनि हुन्छन् होइन। अब हिमेशको पनि लगत के अरे भरतको पनि लगत्तै पास हुँदैछ भने अहिलेको विनरको चाहिँ गाडी पास भनेको आजको डेटले एक वर्षपछि। हजुर
अब पर्दा पछाडि रहेर यति धेरै मेहनत गर्ने निर्देशकको चर्चा भइरहँदाखेरि यो पटक के पनि भयो भन्दा सिजन 3सम्म आइपुग्दाखेरि आफ्नै स्टुडियो अनि यति धेरै ब्रान्ड बनाउन सफल भयो भनेर पनि तपाईँलाई धेरैले प्रशंसा गरिरहेछन्, यसमा के भन्नुहुन्छ?
हजुर हजुर, Thank you very much. यो चाहिँ यसको म श्रेय मेरो सम्पूर्ण पर्दा पछाडि काम गर्ने अरू टिमहरूलाई दिन चाहन्छु, मेरो प्रड्युसर्सहरूलाई दिन चाहन्छु जो चाहिँ मसँग सिजन 1देखि जोडिरहनु भएको छ। अनि त्यसपछि मेरो कमेडियनहरूलाई दिन चाहन्छु, उहाँहरूले सो कहिले पनि नम्बर 2 हुन दिनु भएन, त्यो चाहिँ उहाँहरूको ट्यालेन्टले गर्दा हो। त्यसले गर्दा म लक्की छु क्या, मैले एकदमै ट्यालेन्टेड कमेडियनहरू पाएको छु। अनि सो ल्याउने बित्तिकै उहाँहरूले सो उठाइदिनुहुन्छ, सो उठ्ने बित्तिकै उहाँहरूले पनि पैसा कमाउनुहुन्छ, मैले पनि कमाउँछु, त्यस्तो भइरहेछ अहिले।
सिजन 1 र 2 को तुलनामा 3मा चाहिँ अलिक बढी हाँस्न पाइएन भन्ने गुनासो पनि आएको छ।
अब त्यही त त्यसमा हाम्रो एउटा फरक छ। योचोटि भाइरल भन्ने कन्टेन्ट, that one viral चाहिँ नआएको हो, नत्र भने गुड कन्टेन्ट चाहिँ आइ नै रहेको छ। जस्तो ज्ञानेन्द्रको पर्फर्मेन्स भयो, केपी ओलीको पर्फर्मेन्स एकैजना प्रेम भाइले गरेको थियो, कर्माका दुईवटा पर्फर्मेन्सहरू भाइरल छन्, महावीर पुन गरेको र किमजोङ गरेको। तर खोइ यो पटकको समय हामी पनि छक्क छौँ क्या, त्यो भ्युज हेरेर पनि त्यति एक्साइटेड छैनौँ। अनि मार्केटमा यताउता चर्चा हेर्दाखेरि चाहिँ होइन, बजारको चर्चा हेर्दाखेरि चाहिँ राम्रै छ, फेरि त रिल्सहरूतिर देखिरहेको हुन्छ, तर त्यो उत्साह चाहिँ I don't know किन हो किन यो कुनै पनि कार्यक्रमलाई लिएर तपाईँहरूले भनेको ठिकै हो, त्यति धेरै उत्साह दर्शकमा चाहिँ देखिएको छैन।
अब सिजन 4मा केही नयाँ आउँदैछ, हामी त्यो अपेक्षा गर्न सक्छौँ?
सिजन 4मा नयाँ भन्दा पनि म तपाईँहरूको यहाँबाट भन्छु, भदौबाट हाम्रो कमेडी नाइट्स विथ च्याम्पियन भन्ने कार्यक्रम आउँदैछ, त्यसको हामी 52 एपिसोड गर्छौँ। अनि यही बिचमा हाम्रो एउटा अर्को नयाँ सो लिएर आउँदैछौँ, कमेडी प्रिमियर लिग भन्ने, त्यो पनि नयाँ ट्यालेन्टहरूको लागि नै हो, कमेडी प्रिमियर लिग भन्ने लिएर आउँदैछौँ। त्यो दुईवटा कार्यक्रम सकेपछि चाहिँ अनि बल्ल हामी च्याम्पियन सिजन 4को बारेमा सोच्नेछौँ।
ओके, हस्, thank you so much.
Thank you, thank you.
Please put your hands together for the winner of Comedy Champion Season 3, Sunil.
हो क्या हो, जितिसक्यो, पैसै पाइसक्यो सब।